गर्दा राम्रै नै भएको थियो। पछाडि उपचार गर्दा गर्दै फेरि यस्तो भयो। खै त्यो सङ्कटकाल के भन्छ, त्यति बेला पनि अब अलिअलि पिटिनु भएको थियो अरे। अब हामी त हजुर, हामी त सानै थियौँ, थाहा भएन।
द्वन्द्वको बेला। हजुर,
खाना खान नि नसक्ने यहाँ आएर।
हजुर, पढ्न मन त छ, तर बुबाको उपचार भइसकेपछि म पढ्छु।
ऋण त पुगिसक्यो होला 8सम्म।
पाइप जस्तो राखेर सास फेर्ने बनाइदिएको छ डाक्टरले। उहाँ चाहिँ बोल्न नमिलेको कारणले म उहाँको छोरा र छोरीसँग कुराकानी गर्छु। नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानलबाट। एकैसाथ हामी विभिन्न फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज बस पार्क स्थित एउटा गेस्ट हाउसमा छौँ। यहाँ बागलुङको एउटा सानो परिवारै छ भन्दा पनि फरक नपर्ला। दलबहादुर बुढा मगर हामीसँग हुनुहुन्छ, तपाईँले फ्रेममा देखिरहनु भएको छ र उहाँका छोरा र उहाँकी छोरी पनि साथमा सँगै हुनुहुन्छ। उहाँको अवस्था के कस्तो भन्ने पनि तपाईँले राम्रोसँग निहाल्न सक्नुहुन्छ। उहाँ अहिले खास सिधा भन्दाखेरि क्यान्सर पीडित हुनुहुन्छ। क्यान्सर रोगले उहाँ यो अवस्थामा हुनुहुन्छ। आउनुहोस्, धेरै भूमिका म बाँध्न चाहन्न, उहाँसँगको कुराकानीलाई तपाईँको माझमा अगाडि बढाउन चाहन्छु। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
बुवा कस्तो हुनुहुन्छ अहिले? बोल्न मिल्छ? मिल्दैन है। आवाज आइराखेको छ घाँटीबाट, त्यो पाइप जस्तो राखेर सास फेर्ने बनाइदिएको छ डाक्टरले। उहाँ चाहिँ बोल्न नमिलेको कारणले म उहाँको छोरा र छोरीसँग कुराकानी गर्छु। बुवाको अवस्थाको बारेमा बताइदिनुहोस् न।
बुवाको अवस्था त पहिले ठिकै थियो, औषधि उपचार गर्दा राम्रै नै भएको थियो। पछाडि उपचार गर्दा गर्दै फेरि यस्तो भयो।
खास कसरी सुरु भयो यो, लडेर हो भन्ने मैले अघि तपाईँ हाम्रो सामान्य कुराकानीमा जानकारी पाएँ। के गर्दा लड्नु भयो अनि कसरी यो हुन पुग्यो?
लड्नेको त त्यही पहिले जाडोसै खाँदाखेरि एकचोटि घरदेखि माथिबाट लड्नु भएको थियो। अनि एकचोटि त्यो अब उति बेला खै त्यो सङ्कटकाल के भन्छ, त्यति बेला पनि अब अलिअलि पिटिनु भएको थियो अरे।
हजुर,
अब हामी त हजुर, हामी त सानै थियौँ, थाहा भएन।
द्वन्द्वको बेला। हजुर।
त्यस्तो कुरा गर्नुहुन्छ मम्मीहरूले घरमा। अनि फेरि एकजना अङ्कलको त्यो भैँसी सार्ने बेला के त्यति बेला पनि त्यो भैँसीले लडाएर त्यस्तै भएको थियो अरे। अनि डक्टरले चेकअप गराउँदाखेरि त्यसैको कारण यस्तो भयो भनेर भनिरहेछ।
उहाँलाई चाहिँ खास समस्या, दुखाइ अथवा अप्ठ्यारो कहिलेबाट थाहा भयो त्यो?
उहाँलाई त्यस्तो समस्या चाहिँ पौषबाट नै त्यस्तो अब सामान्य लक्षणहरू देखिँदै गयो।
हजुर।
अनि पछाडि चाहिँ अब त्यसलाई सामान्य रूपमा नै हेऱ्यो, ए मेडिकलको औषधिले नै ठिक हुन्छ, निको हुन्छ भनेर औषधि मेडिकलबाटै लिने खाने गऱ्यो है। अनि पछाडि माघको आधीमा चाहिँ लास्टै भयो कि खाना खान नि नसक्ने, बोल्न नि नसक्ने, यहाँ सुन्नियो, यहाँ यस्तो दुईचोटि बायोप्सी गरेको, यहाँ अहिले यत्रो छ, पहिले यत्रो सुन्निरहेको थियो।
हजुर।
अनि यस्तो भयो, सुन्नियो, फेरि खाना खान नि नसक्ने, यहाँ आएर टिचिङमा लग्यो। टिचिङमा लगेपछि फेरि अब 28 गतेको बोलायो के, माघको 28 गते बोलायो है। बुवाको अवस्था यस्तो भइसक्यो, अनि खाना खान नि नसक्ने, बोल्न नि नसक्ने, यस्तो अवस्था भइसकेपछि फेरि बाहिर मेडिकलमा चेकअप गराएपछि फेरि यस्तो भयो, यो त बाहिर लानुपर्छ, उहाँ भक्तपुर लैजानु भनेर उहाँ लगे। भक्तपुर लगेर चाहिँ उहाँको उपचार भइरहेछ।
घर परिवारमा को को हुनुहुन्छ तपाईँ?
घर परिवारमा हाम्रो अहिले दिदीहरू, भाइ बहिनी अनि बुवा, म, मम्मी।
तपाईँहरूको यो अवस्थाको बारेमा एकजना सरले हामीलाई जानकारी गराउनु भएको थियो, यस्तो हुनुहुन्छ तपाईँहरूको, कृपया उहाँको दुखेसो सुनिदिनुहोस् न, दर्शकहरूलाई बाँडिदिनुहोस् भनिसके पछाडि हामी यहाँ आएका छौँ। घरको स्थितिको कुरा गऱ्यो भने तपाईँहरूको अवस्था चाहिँ कस्तो छ?
घरको अवस्था त नाजुकै छ, घरमा काम गरेपछि मात्र खाने, अरू अब यताउति त्यस्तो छैन।
हजुर,
दाजुहरू हुनुहुन्न, भाइहरू हामीभन्दा सानो छ भाइहरू पनि।
तपाईँ जेठी हुनुहुन्छ घरको?
नै, म साइली छोरी हो घर।
साइले हुनुहुन्छ।
हजुर।
ए, अनि बुवाको हेरचाह रेखदेख चाहिँ तपाईँहरू दुई बहिनीले चाहिँ गरिरहनु भएको छ?
हजुर, हामीले गरिरहेछौँ।
बाबुसित म एकछिन बोल्छु। बुवाको यो अवस्था छ, अब तपाईँले खास कतिमा पढ्नुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ? त्यताबाट सुरु गरेँ मैले।
अहिले 8 पढेर बुवाको उपचार गर्न बुवासँगै आएको।
8 पढ्दै हुनुहुन्थ्यो।
हजुर, 8 पढ्दै थिएँ।
हजुर।
हजुर, 8को इक्जाम दिएर यता आएँ।
बुवाले के गर्नुहुन्थ्यो तपाईँहरूले पढ्दाखेरि? तपाईँहरूलाई हुर्काउँदा बढाउँदाखेरि त पक्कै पनि केही न केही गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो घरमा?
बुवाले घरहरू बनाउने, जोत्ने,
हजुर।
दार काट्नेहरू गरेर हामीलाई पाल्नुभएको थियो, पढाउनु भएको थियो।
अहिले तपाईँ स्कुल जान पाइरहनु भएको छैन,
हजुर, अहिले बुवाको स्थिति यस्तो छ। अनि मैले 8 पढाउँदै 8 इक्जाम दिएर यता बुवाको हेरचाह गर्न।
ग्यापमा यता हुनुहुन्छ, पढाइ उता कन्टिन्यू त छैन,
छैन।
बिदा जस्तोमै हुनुहुन्छ। पढ्नै छोड्नुभयो?
हजुर
बुवाको यो अवस्था भइसकेपछि पढाइ छोडिदिनु भएको।
हजुर
पढ्न मन त छ होला फेरि।
हजुर, पढ्न मन त छ, तर बुवाको उपचार भइसकेपछि म पढ्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँहरूको परिवारको दुःख यत्तिकै हेरिरहँदाखेरि पनि उहाँलाई हेर्दाखेरि झल्किन्छ। उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, मनभरि पीडा त छ होला, पोख्ने माध्यम छैन। घरको मूली मान्छे नै यस्तो भइसके पछाडि दुःख कहाँ बेसाउने भन्ने त्यो खालको उहाँको मन बोलिराखेको हामी बुझ्न सक्छौँ। उहाँको आँखाको छेउकुना रसाइराखेको छ, आँखाको डिलबाट आँसु बगिराखेको छ। त्यो दुःख, त्यो पीडा हामी महसुस गर्न सक्छौँ। उहाँलाई बोल्न अप्ठ्यारो भइराखेको छ, बोल्न मिल्दैन एक कारणले भन्यो भने डाक्टरले पनि बोल्न नमिल्ने भइसकेपछि मात्र सास फेर्नका लागि त्यो पाइपको प्रयोग गरेको छ। फेरि म उहाँको छोरीसँगै जोडिन्छु। बुवाको यो अवस्था देख्दाखेरि के फिल हुन्छ तपाईँलाई?
अब बुवा निको भइदिए हुन्थ्यो, अरू जस्तै हामी पनि पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ।
काम गरेर तपाईँहरूलाई पालिरहनु भएको थियो, पढाइरहनु भएको थियो।
हजुर, काम गरेर अब यताउता इष्टमित्रहरूसँग मागेर पढाइराख्नु भएको थियो।
अहिले उपचारको लागि खर्च भइराखेको छ होला, घर परिवार काम गरेर खाने हो भन्नुभयो, त्यस्तो आम्दानीको स्रोत अरू केही पनि छैन, कसरी चलाइरहनु भएको छ?
अङ्कलहरू हुनुहुन्थ्यो इन्डियामा, अङ्कलहरूले अलिअलि सहयोग गर्नुभयो। अनि फेरि हाम्रो हजुरबुवाले पनि गर्नुभएको छ, माउलाको हजुरबुवाले।
हजुर,
अनि यहाँबाट अलिअलि भइरहेछ, अनि हामीले काम गरेर अलिअलि त्यहीबाट भइरहेछ।
चलिरहेछ। अहिलेसम्म ऋण माग्न, ऋण खोज्न पर्ने त्यस्तो
होइन, हाम्रो ऋण भइसकेको छ।
ऋण भएको छ? कति जति ऋण लगाइसक्यो?
हजुर, ऋण त पुगिसक्यो होला 8सम्म,
8 भन्नाले 8 लाख पुगिसक्यो।
8 लाख पुगिसक्यो। हजुर
उहाँलाई निको हुनलाई अथवा उहाँ सहज अवस्थामा हुनका लागि कति खर्च लाग्ला? अहिले के गरिरहनु भएको छ? दिनकै चेकअप भइरहँदो रहेछ, आज चाहिँ ब्रेक भएको कारणले हामी कुरा गर्दैछौँ।
हजुर, दिनकै चेकअप हुन्छ। अब कति खर्च लाग्छ त्यो त डक्टरले भनेको छैन, यति नै लाग्छ भनेर उसले तोकिदिएको छैन।
हजुर,
उपचार गर्दै जाँदाखेरि निको भएपछि कम पनि हुनसक्छ, झन् जटिल अवस्था आयो भने बढी पनि हुनसक्छ, त्यस्तै भन्दैछ।
अब त्यति धेरै ऋण छ, त्यसैमाथि अझै उहाँको चेकअप भइराखेको छ, दैनिक खर्च पनि बढिराखेको छ। अब त्यो कसरी तिर्ने होला, के सोच्नु भएको छ?
अब बुवाको अवस्था सुध्रियो भने काम गर्नु पर्ला, त्यसपछि अब हेरौँ के हुन्छ।
घरमा मम्मी हुनुहुन्छ, अहिले सम्पर्क भइराखेको छ, के भन्नुहुन्छ?
हजुर, के भन्नु अब हुँदैन भने भयो, आऊ घर आऊ, त्यस्तै हो। सन्चो होला भन्दा झन् बिग्रिँदै बिग्रिँदै जान्छ भने उपचार गरेर नि के गर्नु भन्नुहुन्छ।
बुवासँग कुराकानी त तपाईँ त गर्नुहुन्छ होला, मतलब अहिले बोल्न मिलेन होइन, के भन्नुहुन्छ बुवा?
बुवाले पनि के भन्नु, अब सक्दैनौ जाऊँ भन्नुहुन्छ। आफ्नो बारेमा भन्दा पनि हाम्रो बारेमा सोचिराख्नुहुन्छ।
आफ्नोभन्दा छोराछोरीको टेन्सन छ।
मलाई निको भइदिए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई? लाग्छ। उहाँको आवाज आउँदैन, अप्ठ्यारो छ। म यतातिरै जोडिन्छु। कसरी निको बनाउने होला त बुवालाई, अथवा उहाँलाई सन्चो भइसकेपछि म ठिक छु है भन्ने अवस्थामा पुर्याउन पाए तपाईँहरू पनि आफ्नो कर्म गर्नुहुन्थ्यो, लागेको ऋण तिर्नुहुन्थ्यो होला। अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने होला त?
खै अब औषधि उपचार गरौँ, राम्रो ठाउँमा लैजाऊँ, यदि पैसा भयो भने राम्रो ठाउँमा लगेर बुवाको उपचार राम्रो हुनसक्छ कि भन्ने आशा छ।
काठमाडौँको ठाउँमा हो हुनुहुन्छ अहिले, खर्च त हस्पिटलमा लाग्ने खर्च लाग्ने भइहाल्यो, यहाँ आफ्नो कोही पनि छैन, फेरि बस्ने खाने खर्च पनि भइराखेको छ होला। अहिलेसम्म पैसा पुगेको छ अथवा ऋण पत्याइराखेका छन् मान्छे?
यहाँ चाहिँ दिनु पर्दैन, खाएको बसेको त्यो चाहिँ दिनु पर्दैन।
आफन्ती हुनुहुन्छ कि अथवा
होइन, हामीलाई छुट छ अहिले।
ए तपाईँहरूलाई छुट छ?
हजुर,
हजुर, के भन्दै हुनुहुन्छ?
छुट अब आफन्ती पनि आफ्नै गाउँको भएर अलि छुट भएको छ अहिले खानु बस्नलाई।
ए हजुर। अरू साथीहरू खुसी साथी स्कुल जाने हुन्छ होइन, गइराखेका छन्, पढिराखेका छन्, खेलिराखेका छन्, बुवाहरूको माया पाइराखेका छन्। आफ्नो अभिभावकको, आफ्नो घरको मूली मान्छेको यस्तो अवस्था छ, मन त जो कोहीको पनि रुन्छ। तपाईँको मनले के सोच्छ यति बेला, के सोचिरहेछ?
मेरो मनले पनि म स्कुल जान पाऊँ र बुवा सन्चो भएर मलाई स्कुल
पठाउने भइदिए हुन्थ्यो भन्ने
पठाउनु भइदिए हुन्थ्यो।
त्यही सोचिरहनु।
हजुर, त्यही सोचिरहेको छु। म पनि साथीहरूसँग स्कुल जाने, सँगै खेल्ने गर्न पाए हुन्थ्यो भन्ने आशा।
दर्शक महानुभावहरूलाई हामी अपिल त गरिरहन्छौँ, कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, यो परिवारको यो दुःखमा तपाईँले पनि मलाम लाउने कोसिस गर्नुहुनेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि उहाँहरूको यो दर्दनाक अवस्था, दयनीय अवस्था देखिसकेपछि तपाईँको मन पनि पक्कै छुनेछ, मन अवश्य पनि पग्लिनेछ र आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। उहाँहरूको घर बागलुङ हो। उहाँ द्वन्द्वकालको बेलामा पनि पिटाइ खानुभयो रे, के कारणले खानुभयो, त्यति बेला अवस्था त्यस्तै थियो। राजनीतिक अवस्थाको कुरा गऱ्यो भने पनि निकै दुःख हुन्थ्यो, कसलाई कति बेला के हुन्छ केही थाहा थिएन। त्यही अवस्थामा उहाँले पिटाइ खानुभयो, पछि फेरि लड्नु पनि भयो अरे, त्यही कारणले गर्दाखेरि घाँटीमा समस्या भयो। अहिले पछि आएर बोल्न पनि नसक्ने अनि त्यो पाइपको सहाराले, डाक्टरले लगाइदिएको त्यो पाइपको सहाराले सास फेरिरहनु भएको छ। जेन तेन मान्छेको सबैभन्दा ठुलो कुरा त्यही सास फेर्नु नै हो, त्यो पनि बन्द भयो, त्यो फेर्न सकिएन भने के हुन्छ तपाईँ हामी राम्रोसँग महसुस गर्न सक्छौँ। यो दुःखको घडीमा जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले तपाईँहरूलाई अपिल गर्ने हो, तपाईँहरूको मनले कतिसम्म गहिरिएर सोच्छ यो विषयलाई भन्ने कुरा तपाईँहरूको हातको कुरा पनि हो। हेरेर बस्ने देश विदेशमा रहने सबै नेपालीहरूलाई के भन्नुहुन्छ?
जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, तपाईँहरू जस्तो दुःख गरेर भए पनि हाम्रो यो परिवारलाई खुसी दिलाउन सक्नुहुनेछ। तपाईँहरूले तपाईँहरूको सानो सहयोगले भोलि हाम्रो परिवार खुसी हुनसक्छ। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने
सहयोगको माध्यम के बन्न सक्छ? तपाईँहरूलाई कसरी सम्पर्क गर्ने अथवा कुन माध्यमबाट सहयोग गर्ने?
सहयोगको माध्यम त एकाउन्ट नम्बर छ।
हजुर, हुन्छ, त्यो एकाउन्ट नम्बर हामी भिडियोको डिस्क्रिप्सनमा दिनेछौँ र तपाईँहरूको सम्पर्क नम्बर पनि उपलब्ध गराउनेछौँ। हामी मार्फत पनि तपाईँहरूलाई सहयोग आयो भने हामीहरूलाई तपाईँहरूलाई लिएर सजिलैसँग भेट्न सक्नेछौँ। दर्शकहरूलाई यो पनि जानकारी गराउँछु। र हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ
तपाईँहरूको सानो सहयोगले भोलि हाम्रो परिवार खुसी भयो भने तपाईँहरू जस्तै म पनि तपाईँहरूको त्यस्तै दुःखमा सानो सहयोग दिनेछु। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने मेरो एकाउन्ट नम्बरमा ग्लोबल आइएमई अथवा ज्योति विकास ब्याङ्क, त्यसमा तपाईँहरूले पैसाहरू जम्मा गरिदिन सक्नुहुनेछ।
भन्न चाहनुहुन्छ?
हजुर।
भाइले के भन्नुहुन्छ बुवाको लागि? हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्ने, के अपिल गर्नुहुन्छ?
हेरेर बस्ने दर्शकहरूलाई बुवाको उपचारको लागि पैसा सानो सहयोग गरिदिनु हुन
अनुरोध गर्नुहुन्छ।
म अनुरोध गर्दछु।
उहाँ बोल्न पनि खासै दोहोरिरहनु भएको छैन, आफै पीडामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ। फेरि भर्खर 8 पढ्दा पढ्दै बुवाको यो समस्यामा काठमाडौँमा आउनुभएको छ। बोल्दाखेरि उहाँलाई पनि के बोलौँ, कसो बोलौँ, के भनेर सहयोग मागौँ भन्ने लागिराखेको छ। एउटा एकदम निम्नवर्गीय परिवारलाई ऋणले थिचिसके पछाडिको पीडा कस्तो हुन्छ त्यो जो कोहीले पनि एकचोटि कल्पना गरे सम्झ्यो भने मन भारी भएर आउँछ। कसरी तिर्ने होला? हामी सानो ऋण लाग्यो भने त कति समस्या परे जस्तो, कति भारीले थिचे जस्तो हुन्छ भने त्यसैमाथि अझै ठेगान छैन कति लाग्ने हो, कतिले सन्चो हुने अथवा के हुने हो, सन्चो हुने हो कि होइन, यो अवस्था छ। यो अवस्थालाई कसरी पार लाउने होला भन्ने एकदम पीडामा हुनुहुन्छ। यो परिवारलाई मलाम लाउनु हुन सबै दर्शकहरूलाई हाम्रो तर्फबाट विनम्र अनुरोध गर्छौँ। यस्तै दिन दुखीहरूलाई सहयोग गर्नुभयो भने तपाईँको सबैभन्दा ठुलो धर्म नै त्यही हुनेछ। दुखी गरिबको घाउमा मलामपट्टि लाउने काम गर्नुहुनेछ, यही आशा गर्छु। र आजको भिडियो यहीँनिर अन्त्य गर्छौँ हामी। यदि तपाईँहरूको उहाँहरूप्रति मन पग्लिएर आयो, सहयोगको भावना आयो र सहयोग गर्नुभयो भने त्यो सहयोग रकम लिएर हामी उहाँहरूको माझमा फेरि फलोअप उहाँको अवस्थाको बारेमा पनि जानकारी गराउने गरी आउनेछौँ। यही भन्दै आजको लागि म पनि बिदा हुन्छु। हस्, नमस्कार।